आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसित निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष आरबी राईले एउटा प्रेस विज्ञप्ति जारी गरेर बंगालका पर्यटन मन्त्री गौतम देवले एनआरसी लागू भएमा दार्जिलिङ, कालेबुङ, खरसाङमा एकैजना पनि गोर्खाहरू रहने छैनन् भनी सांकेतिक रूपमा गोर्खाहरू बाहिरबाट आएका हुन् भन्नेतिर इङ्कित गरेको वक्तव्यलाई निन्दा गर्दै कठोर आलोचना गरेका छन्। वर्तमान भारतको राजनीतिमा एउटा ज्वलन्त सवाल भएर उभिएको छ एनआरसी, जसबारे बंगालमै पनि उथलपुथल भइरहेछ। जुन सवालमा बंगालका पर्यटन मन्त्री गौतम देवले एनआरसी लागू भएमा दार्जिलिङ, कालेबुङ, खरसाङमा एकैजना पनि गोर्खाहरू रहने छैनन् भनी सांकेतिक रूपमा गोर्खाहरू बाहिरबाट आएका हुन् भन्नेतिर इङ्कित गर्छ, जुन कुराको हामी घोर निन्दा गर्दछौँ, कठोर आलोचना गर्दछौँ। हामी क्रामकपा पनि जम्मै दल मत विशेषका नेपाली भाषी गोर्खाहरूलाई अनि सामन्तवादी गणतन्त्रवादी पार्टीहरूलाई यस कुराको छिनोफानोको निम्ति सदिच्छासँग राम्रो नियत लिएर एकबद्ध हुने आह्वान गर्दछौँ भनी उनले थप उल्लेख गरेका छन्। तोर्सा नदीमा डुबेर वा बगेर धेरैजनाले ज्यान गुमाइसकेको घटनाक्रमबीच फेरि एकजना आदिवासी केटाको मृतदेह हिज फेला परेको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार 16 वर्षीय सङ्गम नायक आफ्नो साथीहरूसित तोर्सा नदीमा नुहाउन गएका थिए, तर नुहाउने क्रममा हाँसीमारा संलग्न हल्दीबारी डिभिजन निवासी श्रमिक पिता बब्लु नायकको छोरा सङ्गम नायकलाई नदीको तेज धाराले गहिराईमा तानेर लगेपछि निखोज बनेका थिए। उक्त घटनाबारे हाँसीमारा आउटपोस्टमा कुनै प्राथमिकी दर्ता भएका थिएनन् भने हिज बिहान केटा निखोज भएको खबर पाएर हाँसीमारा आउटपोस्टका पुलिस बल एवं अलिपुरद्वार सिभिल डिफेन्स टिमका दलले नदीमा खोजी कार्य गर्दा सङ्गम नायकको मृतदेह सुभाषिनी संलग्न तोर्सा नदीको किनारमा भेटाइएको थियो। मृतदेहलाई बरामद गरेर हाँसीमारा आउटपोस्टमा ल्याइएको र आज अलिपुरद्वार पोस्टमार्टमको निम्ति पठाइने पुलिस सूत्रले जनाएका छन्।
सुबह सुबह नाश्ता वास्ता करके हमने उसको बोला था, बेटा स्कूल है कि नहीं है, तो बोला स्कूल है। उसने बोला कि पापा मैं स्कूल जाऊंगी। और उसने उसका दादी को बोला कि दादी आज स्कूल छुट्टी है।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आजदेखि दार्जिलिङ फेस्ट 2019 को शुभारम्भ भएको छ। आजको उद्घाटनीय पहिलो दिनको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा GTA chairman Anit Thapa, principal secretary Surendra Gupta, Darjeeling जिल्लापाल Deepa Priya P, Darjeeling SP Amarnath K, GTA सचिव डेभिड प्रधान अनि दार्जिलिङ फेस्टका अध्यक्ष विनय तामाङको गरिमामय उपस्थिति रहेको थियो। आजदेखि सुरु भएको दार्जिलिङ फेस्ट 2019 8 दिनसम्म लगातार रूपमा चल्ने आयोजक पक्षले जनाएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति दार्जिलिङका प्रमुख सल्लाहकार सुरेन्द्र प्रधानले एउटा प्रेस विज्ञप्ति जारी गरेर पर्यटन मन्त्री गौतम देवको घटिया सोचको म घोर विरोध गर्दछु। सिलगढीको तिलक मैदानलाई कञ्चनजङ्घा स्टेडियम नामाकरण गर्ने तिनीहरू हामीलाई अनुप्रवेशकारी भनेर होच्याउँदैछन्। सिलगढी पनि हाम्रै पुर्खाहरूको गढ रहेको प्रमाण गुरुङ बस्ती प्रधान नगरहरूले जिउँदो राखेको छ। सिलगढीको पाडाहरू त धेरै पछि जोडिएको हो भन्ने कुरा गौतम देवले राम्ररी बुझेका छन् र नै हामीहरूलाई पनि अन्य अनुप्रवेशकारीहरूसँग तुलना गरेर राजनैतिक फाइदा लुट्ने प्रयास गर्दैछन्। सिलगढी विधानसभा समष्टिको पहिलो विधायक एवं सिलगढी नगरपालिकाको पहिलो मेयर गोर्खाली नै थिए भन्ने कुरा बंगालको पर्यटन मन्त्री गौतम देवले भुल्नु हुँदैन। राष्ट्रिय नागरिक पञ्जीकरण एनआरसी कानुन लागू भए हामी गोर्खाली होइन अन्य अनुप्रवेशकारीहरू भारत छोड्न बाध्य हुनेछन् भन्ने कुरामा हामी निश्चित छौँ। त्यसैले हामी राष्ट्रिय नागरिक पञ्जीकरण कानुनको विरोध होइन, स्वागत गर्छौँ भनी उल्लेख गरेका छन्। अन्तमा बंगालको पर्यटन मन्त्री गौतम देवको गैर जिम्मेवारपूर्ण वक्तव्यको घोर भर्त्सना गर्दै दार्जिलिङ पहाड तराई डुवर्सवासी लगायत तृणमूल कंग्रेस र विनय अनित समूहमा हिँड्ने सबै सबैलाई बंगाल सरकारको राजनैतिक गोटी सेक्ने क्रियाकलापहरूप्रति सजग रहने आह्वान गर्दछु भनी तिनले थप उल्लेख गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है।
आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। चन्द्रयान 2 मिसनका विक्रम ल्यान्डरसँग पूर्ण सम्पर्क स्थापित गर्नको निम्ति इसरोसँग आज अन्तिम मौका रहेको छ। चन्द्रमाको दक्षिणी ध्रुवको सतहमा जहाँ ल्यान्डर रहेको छ त्यस भागमा अन्धकार हुन सुरु भइसकेको छ। आज रातिसम्म यस अभियानको निम्ति सबैभन्दा महत्त्वपूर्ण दिन रहेको छ, किनकि आज लुनर डे समाप्त हुनेछ। यसको साथै ल्यान्डरसँग पूर्ण सम्पर्क हुने सम्भावनाहरू पनि लगभग समाप्त हुनेछ। तैपनि यसको अघि नै नासाको तर्फबाट एउटा खुसीको खबर प्राप्त भएको छ। चन्द्रयान 2लाई अर्बिटरपछि नासाका यानले पनि 3 दिन अघि विक्रम ल्यान्डरको ल्यान्डिङ साइटको तस्बिरहरू लिएको छ। नासाका वैज्ञानिकहरू ती तस्बिरहरूको अध्ययन गरिरहेका छन् भने उक्त अध्ययनद्वारा केही ठोस जानकारी प्राप्त हुने आशा राखिएको छ। अलिपुरद्वार जिल्लाको समुक्तला लोकनाथपुर हाई स्कुलमा अलिपुरद्वार विज्ञान औ युक्तिवादी संस्थाको पक्षबाट सर्पदंशमाथि सचेतना कार्यक्रम गरिएको जानकारी उक्त संस्थाका सचिव कौशिक देले दिएका छन्। उक्त सचेतना कार्यक्रममा विज्ञान औ युक्तिवादी संस्थाको सदस्यहरूले साँपको विभिन्न जाति एवं विषधारी र विषमुक्त सर्पको वर्गीकरण गर्दै विषालु साँपको टोकाइमा समय खेर नफाली अस्पतालमा लैजाने औ घरमा मच्छरदानी टाँगेर सुत्ने, साथै फुल जुत्ता लगाएर बाटोमा हिँडडुल गर्ने र राति शौचालयका लाइटहरू जलाएर राख्ने बारेमा बताएका थिए। डुवर्समा प्राय सबै जातको सर्पहरू रहेको र सो बारेमा पनि सचेतना गराएका थिए। गोरुबथान लोवर माङजिङ पोखरेबुङ निवासी भीमबहादुर छेत्रीकी श्रीमती विष्णुमाया छेत्री किडनी सम्बन्धी रोगले सिकिस्त रहेकी छिन् भने तिनको उपचारको निम्ति लगभग 7 देखि 10 लाख रुपैयाँसम्म खर्च हुने जानकारी पाइएको छ। बिमारीको आर्थिक अवस्था कमजोर भएको कारण सम्पूर्णमा सहयोगको निम्ति निवेदन गरेका छन् भने थप जानकारीको निम्ति सम्पर्क नम्बर 6296837148 अथवा 9593619173 मा सम्पर्क गर्न सक्ने बताइएको छ।
विशेष गरेर हामी आज हरि स्मृति परिवारद्वारा दार्जिलिङमा आएर किडनी पीडित रोगीलाई सहयोगको निम्ति केही स्टलहरू राख्न लागिरहेको छौँ आजदेखि। र किडनी पेसेन्ट चाहिँ हाम्रै कालिम्पोङ डिस्ट्रिक्ट गोरुबथान अन्तर्गत लोवर माङजिङ पोखरेबुङको हो, जो चाहिँ जसको नाम चाहिँ विष्णुमाया थापा हो। उहाँलाई अहिले फिलहाल पुणे युनिभर्सल हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको छ र डाक्टरको भनाइअनुसार 7 देखि 10 लाख रुपियाँ लाग्ने र उहाँलाई बचाउन सक्ने भनेर हामीलाई प्रमाणपत्रसहित जानकारी दिनुभएको छ। र पैसाको अभावले गर्दा बिपिएल क्याटेगोरीको फ्यामिली भएको कारणले गर्दा र एक नम्बर कुरो, दुई नम्बर कुरो दुईजनै विवाहित हुनुहुन्छ र दुईजना उहाँको हस्बेन्ड पनि डिसेबिलिटी ह्यान्डिक्याप हुनुहुन्छ, जो चाहिँ 80% गभर्मेन्ट सरकारले पनि डिसेबिलिटी सर्टिफिकेट छ हाम्रोमा, 80% उहाँहरूको डिसेबिलिटी हुनुहुन्छ र जो बिमारी ऊ पनि 80% नै डिसेबिलिटी छ, जो कान सुन्दैन, बोल्नु सक्दैन र उहाँहरूलाई बचाउनको लागि हामी हरि स्मृति परिवार अघि आएका छौँ। र म यहाँबाट तपाईँहरूलाई दार्जिलिङवासीलाई अपिल गर्न चाहन्छु कि हुन त तपाईँहरूले आजभन्दा अगाडि पनि हामीलाई यसरी सहयोग दिएर धेरै बिमारीहरू जाति पारेका छौँ र जो जाति भएको छ हामी केही दिन पछाडि हामी दार्जिलिङमै ल्याएर प्रेस कन्फरेन्स गरेर बिमारीहरूलाई बोल्नु लगाउनेछौँ, बिमारीको तितो मिठो कुराहरू तपाईँको अगाडि राख्नु लगाउनेछौँ। र यसरी नै आज विष्णुमाया थापालाई पनि बचाउन लागि हामी सब एक भएका छौँ र तपाईँहरूले जति सक्नुहुन्छ हामीले दार्जिलिङमा 3 जग्गा स्टल थाप्नेछौँ र तपाईँहरूले जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ दिएर सहयोग पुर्याइदिनुहुन्छ भने म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
अलिपुरद्वारलाई सुर्ती तथा खैनीमुक्त जिल्ला बनाउन अलिपुरद्वार जिल्ला स्वास्थ्य विभागले कम्बर कसेका छन्। आगामी 1 अक्टोबरको दिनदेखि कडाकडी रूपमा यस अभियानलाई लागू गर्न जिल्लाका स्वास्थ्य विभाग तत्पर रहेको जनाउँदै अलिपुरद्वार सीएमओएच डाक्टर पुरन शर्माले एउटा पत्रकार सम्मेलनको आयोजना गरेका थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै डाक्टर पुरन शर्माले आगामी 1 अक्टोबरको दिनदेखि अस्पताल तथा कुनै पनि सरकारी कार्य एवं सरकारी औ गैर सरकारी स्कुल संस्थानको 100 मिटरभित्र दोकान तथा पसलमा पान, सिगरेट र गुटखा अघिबाटै निषेध गरिएको र अब उसो कुनै पनि सरकारी औ गैर सरकारी शैक्षिक संस्थानहरूमा यदि कसैले पनि गुटखा, पान र सिगरेट सेवन गरेको प्रमाण भेटाए उक्त संस्थानको मुखियाले जरिमाना तिर्नुपर्ने बताउँदै प्रशासनको यस अभियानलाई समाजका सबै सचेत व्यक्ति एवं पत्रकारहरूले पनि सहयोगिता प्रदान गरिदिने अपिल गरेका छन्।
তো আমাদের 2 বছর ধরে আমরা যে কাজ করে এলাম, it is to ensure যে Alipurduar becomes tobacco free. তো এইটা যেটা হয়, কোনো একটা কাজ করতে গেলে টাইম লাইন দিই, আবার বিভিন্ন কনস্ট্রেন্টস চলে আসে, তার টাইম লাইনের মধ্যে করিয়ে উঠতে পারে না, because পাবলিককে সচেতন না করিয়ে সঙ্গে আমরা এনফোর্সমেন্ট স্ট্রিক্টলি করতে যাব, এটাও তো বাঞ্ছনীয় নয়। তাই জন্য আমরা 1 অক্টোবর 2019-কে টার্গেট করেছি যে আমরা টোব্যাকো ফ্রি ডিস্ট্রিক্ট হিসেবে আমরা ডিক্লেয়ার করব। অবভিয়াসলি এই টোব্যাকো ফ্রি হয়েছে কি না, এটা independent body Government of West Bengal থেকে ডিসাইড করে আসবেন। তারা যদি কনভিন্সড হন ইয়েস, যে অ্যাসেসমেন্ট করে, তখন তারা ফর্মালি ডিক্লেয়ার করে দেবে। পুজো প্যান্ডেলে আইইসি থাকার কথা আমরা যারা পুজো অর্গানাইজার্স ওদেরকে বলেছি আমরা। অ্যাপার্ট ফ্রম টোব্যাকো, ডেঙ্গিরও থাকবে, ফুড সেফটি নিয়েও থাকবে। আমাদের মোবাইল এনফোর্সমেন্ট স্কোয়াড মুভ করবে। যদি কোনো অফেন্ডার্স থাকেন, তাদেরকে ওয়ার্নিংও হতে পারে, তাদেরকে ফাইনও হতে পারে। আমরা শুধু ফাইন আর পানিশমেন্টটা তা ভাবছি না, আমাদের থিঙ্কিং, আমাদের প্ল্যানটা হচ্ছে অ্যাওয়ারনেসটা, সেন্সিটাইজটা বেশি করে করা, মানুষ স্বেচ্ছায় ছাড়তে পারে। ফাইন করা, এনফোর্স করা আমাদের কিন্তু মেজর অবজেক্টিভ না। Our objective is to spread awareness so that people quit smoking, quit smoking in public places, কেননা সেকেন্ড হ্যান্ড স্মোকটা আরও ডেঞ্জারাস, it harms others. এইটা হচ্ছে আমাদের মূল লক্ষ্য। না, পাবলিক প্লেসেস যেখানে পাবলিক বেশিরভাগ গ্যাদারিং হয়, railway station, bus station, platform হতে পারে, right? These are the various public places. আমাদের সরকারি হাসপাতাল, সরকারি প্রেমিসেস বা tea garden factory, tea garden offices, এই সবটাই হচ্ছে পাবলিক প্লেসের প্রথমে টার্গেট হবে। আর আমাদের গভর্নমেন্ট অফিসেসে, সরকারি হাসপাতালে যে স্মোকিংটা অনেকটা কমেছে, যেরকম স্পিটিংটাও অনেক কমেছে, but not to the desirable extent. তো এইটা এবার আস্তে আস্তে করে কমেছে। এবার এনফোর্সমেন্ট আরম্ভ হলে, যেরকম এনফোর্সমেন্ট ফাইনটা নয়, এটা ইন পাবলিক যদি কাউকে পুল আপ করা হয় যে you have been fined for this activity, তখন অটোমেটিক্যালি একটা ডেটারেন্ট হবে, যার এগেনস্টে হলো আর যারা দেখছে তারাও কিন্তু ডেটার্ড হবে।
हवस् त, आजको समाचार यति नै। बाँकी ताजा अपडेट अनि रोचक जानकारीहरूको निम्ति एसके लाइभ तपाईहरूको टेलिभिजन मार्फत 24 घण्टा प्रसारण भइरहेछ, हेर्न नभुल्नुहोला। धन्यवाद।